माताजी, अहिले चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ म श्री श्री सोनाक्षी मन्दिर दुर्गा माताको गेटमा छु र तपाईँले देख्दै हुनुहुन्छ यो गेट हेर्न सक्नुहुन्छ, गेट हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई म गेट देखाउँछु। यो यस्तो पवित्र स्थान हो नि, तपाईँहरू यहाँ आएर पूजापाठ गर्नु, हर मनोकामना तपाईँहरूका पुरा हुन्छन्। र तपाईँलाई म मन्दिर पनि देखाउँछु र मन्दिरमा दुर्गा माको दर्शन पनि गराउँछु। र तपाईँले मेरो भिडियो सेयर गरिदिनु होला, अरू कमेन्टमा जय दुर्गा मा लेख्न नबिर्सिनु होला। अब तपाईँलाई म मन्दिर पनि देखाउँछु। मन्दिर जहाँ हुनुहुन्छ दुर्गा माको, यहाँ अगाडि सुनको नाउ सुनको बैठा थियो अरे। पोखरी अहिले पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। अगाडि सुनको नाउ सुनको बैठा थियो अरे। यी बहुत नामी छन्, यहाँ दुध चढाउन मान्छे बहुत टाढा टाढा आउँथ्यो, मनोकामना पुरा हुन्थ्यो। र अहिले यो जग्गामा मन्दिर बनिए, मन्दिर दुर्गा माको मन्दिरै स्थापन भएको छ। यहाँ हेर्न सक्नुहुन्छ मन्दिर। म तपाईँलाई दुर्गा माताको मन्दिर पनि देखाउँछु गाइस। तपाईँले हेर्नु, म दुर्गा माको गेटमा आइसकेको छु, तपाईँलाई दर्शन गराउँछु। अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यहाँ आउनुहोस्, हेर्न सक्नुहुन्छ। तपाईँलाई दुर्गा माको दर्शन गराउँदैछु। तपाईँले कहाँ कहाँ मेरो भिडियो हेर्दै हुनुहुन्छ, जय दुर्गा मा लेख्न चाहिँ नबिर्सिनु होला। आउनु, म तपाईँलाई अझै छेउमा गएर म तपाईँलाई दुर्गा माको दर्शन गराउँछु। यहाँ हेर्न सक्नुहुन्छ, भव्य रूपले तपाईँको मनोकामना पनि पुरा होस्, दुर्गा माले सबैको कल्याण गरौँ र हाम्रो यो गाउँको बाटो पनि बनियोस्। यहाँ हेर्नु त, यस बोल्नुहुन्छ जस्तै लाग्छ हामीलाई दुर्गा मा, हो कि होइन? तपाईँले मजाले मजाले अझै हेर्नु त, म छेउबाट तपाईँलाई देखाउने प्रयास गर्छु दुर्गा मालाई। यहाँ हेर्नु त, कति बोल्नुहुन्छ जस्तै लाग्छ, हो कि होइन? भन्नुहोस् त। तपाईँहरूले भिडियो सेयर गरिदिनुहोस्, यो जग्गामा आउनुहोस्, मनोकामना पुरा हुन्छ है। र यो बाटो पनि हाम्रो गाउँको बनियोस् र दुर्गा माको शक्तिले गर्दाखेरि हाम्रो गाउँ डेभलप भयो। दुर्गा माको शक्तिले यो मन्दिरले गर्दा हाम्रो गाउँ डेभलप भएको छ, घरहरू बनिएका छन्, मान्छे शिक्षित भएका छन्। तर यहाँ हाम्रो एउटै कमी छ, बाटो बनिएको छैन। मैले भिडियो अगाडि पनि यो बाटाको हालेको छु र आउने दिनहरूमा म तपाईँहरूका माझमा केही न केही भिडियो ल्याउँछु। र आज दुर्गा माताको मन्दिरको भिडियो तपाईँहरूलाई दर्शन गराएँ र जय दुर्गा मा भन्न लेख्न नबिर्सिनुहोला र भिडियो सेयर गर्नुहोला। आउने दिनहरूमा म दीपक सुवेदी केही न केही तपाईँहरूको माझमा फेरि पनि केही भिडियो ल्याउँदै। जय दुर्गा माता।